गहन अन्वेषण, सत्य सम्प्रेषण। नमस्कार, एक्सप्लोर नेपाल न्यूजमा स्वागत छ। म सबिना राणा। सुरु गरौं प्रमुख समाचारबाट। जेनजी आन्दोलनमा आपराधिक कार्यमा संलग्न 500 भन्दा बढी पक्राउ, लुटिएको हतियार फिर्ता ल्याउन देशभर सेक्रेटरी अपरेसन सञ्चालन। नेकपामा समाहित भए थप 4 दल, एकतामा जोडिएका सहित एकीकृत हुने घटकको संख्या 16 पुग्यो। सामाजिक सुरक्षा कोषले गरे 126 अर्ब रकम लगानी, कार्यविधि बमोजिम मुद्दती खातादेखि विभिन्न ऋण पत्रमा लगानी गरेको उल्लेख। हङकङको अपार्टमेन्टमा लागेको आगलागीबाट ज्यान गुमाउनेको संख्या 55 पुग्यो, बेलुकासम्म आगो निभाउने अधिकारीद्वारा आशा व्यक्त। र लुम्बिनीलाई हराउँदै सुदूरपश्चिमको लगातार चौथो जित, यो जितसँगै सुदूरपश्चिम तालिकाको शीर्ष स्थानमा। अब समाचार विस्तारमा। गृहमन्त्री ओम प्रकाश अर्यालले गत 23-24 भदौमा लुटिएका हात हतियार फिर्ता ल्याउन देशभर सेक्रेटरी अपरेसन सञ्चालन गरिएको बताउनु भएको छ। बिहिबार राष्ट्रिय सभाको सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिको बैठकमा गृहमन्त्री अर्यालले यस्तो बताउनु भएको हो। उहाँको अनुसार हालसम्म आन्दोलनको क्रममा लुटिएका हतियार मध्ये 723 थान हतियार बरामद गरिएको छ। उहाँले जेनजी आन्दोलनको क्रममा जेल ब्रेक गरी भागेका 14,554 कैदी बन्दी मध्ये 9,697 जनालाई फिर्ता ल्याइएको पनि बताउनु भएको छ। बाँकी 4,857 फरार कैदीको खोजीका लागि विशेष अपरेसन प्रक्रिया जारी रहेको पनि उहाँले उल्लेख गर्नुभएको छ। उहाँले जेनजी आन्दोलनको क्रममा आपराधिक घटनामा संलग्न 595 जनालाई पक्राउ गरिएकोमा 283 जना विरुद्ध मुद्दा दर्ता भइसकेको पनि बताउनु भएको छ। उहाँले आगामी आम निर्वाचनमा सुरक्षाका लागि सेना परिचालन सम्बन्धी प्रस्ताव राष्ट्रिय सुरक्षा परिषदबाट पारित भइसकेको समेत जानकारी गराउनु भएको छ। उहाँले सातै प्रदेशमा निर्वाचन लक्षित प्रदेश स्तरीय सुरक्षा गोष्ठी सञ्चालन हुँदै आएको पनि बताउनु भएको छ। सुरक्षा निकायहरूको सुदृढीकरणका लागि आवश्यक उपकरण र सवारी साधन किन्न स्रोत सुनिश्चित गरिएको बताउँदै उहाँले नेपाल प्रहरीका लागि 262 सवारी, सशस्त्र प्रहरीका लागि 199 र राष्ट्रिय अनुसन्धान विभागका लागि 6 सवारी खरिद प्रक्रिया अगाडि बढाइएको समेत स्पष्ट पार्नु भएको छ।
हराएका हतियार र खरखजाना फिर्ता ल्याउन सबै सुरक्षा निकायहरूले सूचना आदान प्रदान गरी कार्ययोजना बनाई संयुक्त रूपमा प्रभावकारी सेक्युरिटी अपरेसन सञ्चालन गर्न जिल्ला सुरक्षा समितिलाई निर्देशन दिई कार्यान्वयन गरिएको हालसम्म 723 थान हतियार फिर्ता ल्याइएको। जेनजी आन्दोलनको क्रममा कारागार तथा बन्दीगृहबाट भागेका फरार भएका 14,554 कैदीबन्दी मध्ये 9,697लाई फिर्ता ल्याइसकिएको छ। साथै बाँकी 4,857 कैदीबन्दीलाई फिर्ता ल्याउन विशेष अपरेसन सञ्चालन गरिएको छ।
उहाँले प्रतिनिधि सभा सदस्य निर्वाचन घोषित मितिमा सम्पन्न गर्न सरकार कटिबद्ध रहेको पनि बताउनु भएको छ। कार्तिक 19 गते घोषणा भएको नेपाली कम्युनिस्ट पार्टीमा थप 4वटा पार्टीका एकीकरण पक्षधर समाहित भएका छन्। बिहिबार काठमाडौँको प्रदर्शनी मार्ग स्थित राष्ट्रिय सभागृहमा एक समारोहको बीच विभिन्न दलका एकीकरण पक्षधर नेपाली कम्युनिस्ट पार्टीमा समाहित हुन लागेका हुन्। जनता समाजवादी पार्टी जसपाको संघीय परिषद अध्यक्ष राजेन्द्र श्रेष्ठ नेतृत्वको एकीकरण पक्षधर जनजागरण पार्टी नेपाल, नेकपा बहुमतको विद्रोही समूह र नेकपा माओवादीको विद्रोही समूह बीच एकता भएको हो। एकता घोषणा कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजक माधव कुमार नेपाल, नेताहरू झलनाथ खनाल, वामदेव गौतम, नारायण काजी श्रेष्ठ, गंगालाल तुलाधर लगायत सहभागी रहेका छन्। समाहित हुन आएका दलका नेताहरू राजेन्द्र श्रेष्ठ लगायत पनि कार्यक्रममा उपस्थिति रहेका छन्। एकता घोषणा कार्यक्रममा कार्यकर्ताहरूको पनि बाक्लो उपस्थिति रहेको थियो। कार्तिक 19 गते 10वटा घटकहरूले एकता गरी नेपाल कम्युनिस्ट पार्टी घोषणा भएको।
थियो। त्यसपछि भीम रावल सहित दुईवटा पार्टी पनि नेकपामै जोडिएका थिए। बिहिबार एकतामा जोडिएका सहित नेकपामा एकीकृत हुने घटकको संख्या 16 पुगेको छ। नेपाल कम्युनिस्ट पार्टीका नेता राजेन्द्र श्रेष्ठले प्रत्यक्ष निर्वाचित कार्यकारी र विज्ञहरूले मन्त्री परिषद हुनुपर्ने बताउनु भएको छ। बिहिबार नेपाल कम्युनिस्ट पार्टीले यसबारे एजेन्डाहरू उठाएकाले एकता गरेको बताउनु भएको छ। उहाँले जेनजी आन्दोलनमा सामाजिक सञ्जाल प्रतिबन्ध, भ्रष्टाचार र सुशासनको कुरा उठेको भए पनि पछिल्लो समय राजनीतिक स्थिरता हुनुपर्ने माग उठिरहेको उल्लेख गर्नुभएको छ। राजनीतिक स्थिरता बिना देश समृद्धि नहुने, सुशासन कायम गर्न नसकिने उहाँको भनाइ छ। शासकीय स्वरूप परिवर्तन हुन जरुरी रहेको उहाँले बताउनु भएको छ।
सुरुवातै दिनदेखि संघीय समाजवादीदेखि आज जनता समाजवादीसम्म आउँदा कुनै पनि त्यस्तो घोषणापत्र छैन, कुनै पनि विधान त्यस्तो थिएन, कुनै पनि हाम्रा चाहिँ राजनीतिक प्रतिवेदन प्रस्तावहरू त्यस्तो थिएन जसमा हाम्रो सिद्धान्तको रूपमा मार्क्सवाद नलेखिएको होस्। त्यसकारण विचारको हिसाबले पनि, सङ्गठनात्मक शक्तिको हिसाबले पनि अबको विकल्प र देशलाई शासन सत्ता सञ्चालन गर्ने कुनै पार्टी छ भने त्यो नेपाली कम्युनिस्ट पार्टी हो। त्यसकारण म भन्न चाहन्छु, नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद।
उहाँले संघीय लोकतान्त्रिक गणतन्त्रबाट अब संघीय समाजवादतर्फ अघि बढ्नुपर्ने जरुरी रहेको पनि बताउनु भएको छ। भदौ 24 गतेको आन्दोलनको क्रममा अदालतहरूमा आगजनी हुँदा मिसिलमा पुगेको क्षतिबारे फैसलामा अभिलेख राख्ने क्रम सुरु भएको छ। मिसिल जलेको हकमा पूर्ण पाठ तयार पार्दा जलेको बेहोरा जानकारी उल्लेख गर्न थालेको सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले जानकारी दिनुभएको छ। सर्वोच्च अदालतमा मात्र मुद्दाको फैसला भएका तर पूर्ण पाठ लेख्न बाँकी रहेका 3687 थान मिसिल नष्ट भएका थिए। मुद्दामा भएको टिपोट इजलास अधिकृतले तयार पारेको मसौदा र अनलाइन प्रणाली मार्फत निकालिएको विवरणको आधारमा पूर्ण पाठ तयार गर्दै त्यसमा आगजनीको विवरण जनाउन थालिएको हो। नवयुवा आन्दोलनको क्रममा देशभरका 23 अदालतमा तोडफोड र आगजनी हुँदा चालु अभिलेख तथा तहसिल शाखाका गरी 9,33,823 थान मिसिल नष्ट भएका थिए। यसैबीच सर्वोच्च अदालतले जलेका मिसिल खडा गर्ने कामलाई तीव्रता दिएको छ। अदालतले मंसिर 1 गतेदेखि मुद्दाका पक्ष, सरकारी वकिल तथा सरकारवालासँग मिसिल कागजात माग गरेर त्यसको परीक्षण र प्रमाणीकरणको काम सुरु गरेको हो। हिजोसम्म 1540 थान मुद्दामा मिसिल प्राप्ति भएको सर्वोच्च अदालतले जनाएको छ। हङकङमा भएको आगलागीमा नेपाली परेको जानकारी अहिलेसम्म प्राप्त नभएको हङकङमा रहेको नेपाली महावाणिज्य दूतावासले जनाएको छ। घटनाबारे आवश्यक जानकारी लिइरहेको र अहिलेसम्म नेपाली नागरिक परेको जानकारी नआएको महावाणिज्य दूतावासले आज विज्ञप्ति निकालेर जानकारी गराएको हो। हङकङको ताइपो क्षेत्रमा रहेको वाङफुङ कोटमा आवासीय भवनमा ठूलो आगलागीमा परी अहिलेसम्म कम्तीमा 55 जनाको ज्यान गएको छ। स्वास्थ्य उपकरणको खरिदमा हुने अनियमितता र विवादबारे अध्ययन गर्न स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले विज्ञ समिति गठन गरेको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीका अनुसार पूर्व सचिव सुरेश प्रधानको नेतृत्वमा गठित उक्त समितिमा स्वास्थ्य मन्त्रालयका पूर्व वरिष्ठ अधिकारी डाक्टर भीमसिंह तिकरी, मन्त्रालयका तर्फबाट डाक्टर चुमनलाल दास र हालका व्यवस्थापन महाशाखाका निर्देशक केशवराज पण्डित रहेका छन्। स्वास्थ्य क्षेत्रको खरिद प्रक्रियामा पछिल्लो वर्षमा विवाद बढ्दै गएको छ। अख्तियारले 14 जना कर्मचारी विरुद्ध मुद्दा दायर गरेपछि उनीहरू निलम्बनमा परेका हुन्। यसका कारण मन्त्रालयभित्र कर्मचारीको मनोबल कमजोर भएको र उपकरण खरिदका लागि गरिएको सम्झौता पनि रद्द गर्दै आइएको छ। यस्तो अवस्थामा कहाँनिर कमजोरी छ भनेर पत्ता लगाउन विज्ञ समिति गठन गरिएको डाक्टर बुढाथोकीले बताउनु भएको छ। समितिले आवश्यक अध्ययन पूरा गरी खरिद प्रणालीमा नीतिगत सुधारका लागि सिफारिश सहितको प्रतिवेदन मन्त्रालयलाई बुझाउनेछ। स्वास्थ्य मन्त्री डाक्टर सुधा गौतम शर्माले मन्त्रालयको जिम्मेवारी सम्हालेको दिन स्वास्थ्य सेवामा हुने खरिदमा हुने अनियमितता रोक्ने प्रतिबद्धता जनाउनु भएको थियो। पछिल्लो पटक 3D mammography machine खरिदमा भ्रष्टाचार गरेको आरोपमा स्वास्थ्य सेवा विभागका पूर्व महानिर्देशक डाक्टर संगीता कौशल मिश्रा, निर्देशक डाक्टर श्रवण कुमार थापा, वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर सुरेन्द्र प्रसाद चौरसिया, निर्देशक डाक्टर विवेक कुमार लाल, प्रमुख लेखा नियन्त्रक भुवन प्रसाद काफ्ले विरुद्ध मुद्दा दायर गरिएको थियो। पूर्व सभामुख कृष्ण बहादुर महरा धरौटीमा रिहा भएका छन्। उनलाई उच्च अदालत पाटनले 20 लाख धरौटीमा रिहा गरेको हो। उच्च अदालत पाटनका न्यायाधीशद्वय अजन प्रसाद कोइराला, तेजेन्द्र प्रसाद शर्मा सापकोटाको संयुक्त इजलासले उनलाई धरौटीमा रिहा गर्न आदेश जारी गरेको हो। उनलाई गत असोज 26 गते नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको थियो। 10 पुस 2079मा फ्लाइ दुबईको फ्लाइट नम्बर FZ 0587 नम्बरबाट काठमाडौँ आएको चिनिया राहदानी वाहक लिमिटेड हानसोङले दुईवटा सुटकेस ल्याएका थिए। उक्त सुटकेसभित्र 73वटा बट्टामा रहेका 730 थान भेप ल्याइएका थिए। उक्त भेपमा भने सुन लुकाएर ल्याइएको थियो। 8,55,28,374 रुपियाँ बराबरको सुन ल्याइएको थियो। उक्त सुन भन्सारमा नासु रेवन्त खड्का समेतको मिलोमतोमा बेचिएको अनुसन्धानले खुलाएको थियो। उक्त सुन छुटाउन भन्दै महराले भन्सारमा दबाब दिएको आरोप लागेको थियो। यो प्रकरणमा उनका छोरा राहुल महरा यस अघि नै पक्राउ परेर कारागार समेत चलान भएका छन्। 2 महिनासम्म लगाएर अनुसन्धान गरेको सीआईबीले 9 किलो सुन तस्करी भएको निष्कर्ष निकाल्दै भन्सारकै नासु रेवन्त खड्का सहित 6 जना विरुद्ध मुद्दा दायर गरेको थियो। पूरक अभियोजनमा चिनिया मूलका बेल्जियमका नागरिक दावा छिरिङ, उनका गाडी चालक लोकेन्द्र पौडेल, राहुल महरा, निमा गुरुङलाई मतियारा बनाएर मुद्दा दायर गरिएको थियो। काठमाडौँ महानगरपालिकाले वडा नम्बर 14 बल्खु स्थित अव्यवस्थित टहरा भत्काएको छ। बल्खुको जनविकास माध्यमिक विद्यालय आसपासमा बाढी पीडित सुकुम्बासीहरूले बनाएको अस्थायी टहराहरू भत्काएको हो। प्रभावित परिवारहरूले भने बस्ती फर्कने व्यवस्था नभएकाले यो कदम अन्यायपूर्ण भएको बताएका छन्। महानगरका अनुसार यी टहराहरू सार्वजनिक जग्गा अतिक्रमण गरी बनाइएका थिए। विद्यालय सञ्चालनमा बाधा पुर्याइरहेका थिए। यो घटना महानगरपालिकाको अनधिकृत संरचना हटाउने निरन्तर अभियानको हिस्सा हो। सुन्तला नेपालको राष्ट्रिय फल हो। देशका 48 जिल्लाका 100 हेक्टर भन्दा बढी जमिनमा सुन्तलाको खेती हुन्छ। वार्षिक 24 अर्ब भन्दा बढीको सुन्तलाको कारोबार हुन्छ। हेर्दा आकर्षक र खाँदा रसिलो सुन्तला खेतीमा लागेर जीविकोपार्जन गर्ने नेपालका अनेकौं गाउँमध्ये म्याग्दीको अर्बल्याङ पनि एक हो। त्यहाँको सुन्तला खेतीको अवस्थाबारे राष्ट्रिय समाचार समितिका म्याग्दी संवाददाता कमल खत्रीको सहयोगमा तयार पारिएको एक रिपोर्ट।
केही वर्ष अघिसम्म गहुँ, मकै, कोदो फल्ने म्याग्दीको मंगला गाउँपालिका 4 अर्बल्याङका खेतबारीमा यतिखेर लटरम्म फल लागेका सुन्तलाका बोटहरूले भरिएको छ। अन्नबाली लगाउँदा दुःख धेरै र आम्दानी थोरै हुने भएकोले किसानहरू सुन्तला खेतीतर्फ आकर्षित भएका हुन्। सुन्तला खेतीको विकासका लागि किसानहरूले सोली घोप्टे कृषक समूह बनाएर सक्रिय भएका छन्। सिंचाईको सुविधा नभएको बारीमा अन्न बाली छाडेर सुन्तला खेती विस्तार गरेपछि गाउँलेको आय आर्जनमा समेत टेवा पुग्न थालेको छ।
पहिला पहिला कोदो मकैको खेती गर्दाखेरि खर्च बढी हुने, उत्पादन कम हुने भयो। त्यस कारण चाहिँ यो नगर्ने बाली सुन्तला लगाउने, यो सुन्तला लगाउने जग्गा योग्य छ भन्ने भएर धेरै पछाडि मात्र हामीले सुरु गरिदियो सुन्तला लगाउने। सुन्तला लगाउनेमा हाम्रो चाहिँ अहिले यो एरियामा करिब करिब चाहिँ धेरै नै बोटहरू चाहिँ लगाइसकेका छौँ र लगाउने चाहिँ अझै पनि सुन्तला लगाउने चाहिँ जारी चाहिँ छ। अरू कतिपयले चाहिँ हामीले पनि अर्को सालबाट लगाउने भन्ने कुरा भएको छ। लगभग एरिया नै हाम्रो यो एरिया नै पुरै चाहिँ सुन्तला खेती नै भएको छ। अनि जुन पानी लाग्ने खेतहरूमा भने हामीले अझै पनि धान रोपिन्छ। पानी नलाग्ने बारीमा चाहिँ नि कोडोमकै भन्ने ठाउँमा चाहिँ पुरै चाहिँ हामीले एरिया नै सुन्तला खेती लगाइएको छ अहिले। र लगाउने अब मात्रै करिब चाहिँ हाम्रो समूहको अध्यक्ष प्रेमबहादुर रोका दाईको चाहिँ अलिक पहिला लगाएको र उहाँको फल पनि फलिसकेको हुनाले उहाँले करिब करिब चाहिँ पोहोर चाहिँ 4.5 लाखको चाहिँ सुन्तला बेच्नुभयो। अहिले पनि राम्रो छ उहाँको। अनि प्लस चाहिँ हामीहरूको चाहिँ अहिले मेरैमा पनि कम्तीमा चाहिँ 150 बेर्नामा फल्न सुरु भएको छ। अनि बाँकी चाहिँ 250 बेर्नाहरूमा चाहिँ भर्खर 2 वर्ष भयो लगाएको। अब त्यस 2 वर्षपछि फेरि फल्न सुरु त्यहाँ पनि हुन्छ होला।
सिर्चन मात्रै होइन, अर्भल्याङ बस्तीका अधिकांश घरधुरले सुन्तला खेती विस्तार गर्न थालेका छन्। गाउँलेहरूले धमाधम सुन्तला खेती गरेपछि गाउँ नै सुन्तलामय बनेको छ। गाउँमा करिब 2000 नयाँ सुन्तलाका बोट लगाइएको छ। गत वर्ष हाँगा नै भाँचिने गरी सुन्तला फलेको थियो। गत वर्ष प्रति किलो रु 55मा सुन्तला बेचेका कृषकले यो वर्ष एक क्यारेट सुन्तलालाई 1500 रुपियाँमा बेचेका छन्। फलेका सुन्तला बोटबाटै बिक्री हुनाले पनि अन्न बालीको विकल्पमा किसानले सुन्तला खेतीलाई अघि बढाएका हुन्।
लगभग 200 को हाराहारी छ यो हुर्केको फल दिने बोट चाहिँ। अनि परार साल लगाएको माथि घरबारीमा छ कति 80-85 बोट जति छ, त्यो हुर्किँदैछ। अनि यो फल दिन लागेको चाहिँ अहिले लगभग 4 वर्ष भयो। पहिलो वर्ष कति 48,000को बिक्री भयो। अनि पहिलो वर्ष, दोस्रो वर्ष 1,01,000को, अनि पोहोर 4 लाखको। अहिलेको अब दाना यही हो, अब कति पर्छ। अब व्यापारीहरू आउनुहुन्छ यहीँ, अहिले 5-6 ग्रुप आइसक्नुभयो। लास्टमा पारी हाम्रो यो मरेको सुभाष थापाले लाने भन्नुभएको छ। पोहोर त यो यसरी फल्यो सर, यो सबै हाँगा भाँच्यो। अनि हातेर के अरे 55 रुपियाँ केजीमा लानु भएको पोहोर लैजानेले। अहिले चाहिँ केजीमा नलाने, क्यारेटमा 1500, त्यो सानो ठुलो सबै सालाखाला उ गर्ने के अरे क्यारेटको 1500को हिसाबले लैजाने भन्नुभएको छ।
सुन्तला खेती किसानको आम्दानीको मुख्य स्रोत भए पनि बोटहरू सुक्ने समस्याले किसानहरू पिरोलिएका छन्, जसले गर्दा किसानहरूको मेहनत र लगानी जोखिममा पर्ने खतरा बढेको छ। नेपालको राष्ट्रिय फल सुन्तलाको उत्पादन स्वदेशी बजारको मागभन्दा कम हुँदा भारत र अफ्रिकाबाट समेत आयात गर्नुपर्ने अवस्था छ। स्वदेशी सुन्तलाको उत्पादन बढाएर किसानको आम्दानी बढाउन सरकारले सुन्तला उत्पादनदेखि बिक्री वितरणका समस्याहरू प्याकेजमा समाधान गर्नुपर्ने। केही वर्ष अघिसम्म गहुँ, मकै, कोदो फल्ने म्याग्दीको मंगला गाउँपालिका 4 अर्भल्याङका खेतबारीमा यतिखेर लटरम्म फल लागेका सुन्तलाका बोटहरूले भरिएको छ।
कास्की मोडर्नाइज्ड एकाडेमी विद्यार्थीको चौतर्फी व्यक्तित्व विकासका निम्ति प्रतिबद्ध विद्यालय कास्की मोडर्नाइज्ड एकाडेमी। बिहानी वन्दना र प्रार्थनाले मन मस्तिष्कलाई ताजा र एकाग्र बनाउँछ। सांस्कृतिक पर्वमा उत्सव गर्दा नेपाली सभ्यता झल्किन्छ। हृदयमा अध्यात्मको ज्योति उदाउँछ। समूहमा बसेर काम गर्नाले मानव मनमा सामाजिक भावना जगाउँछ। परम्परागत सिप सिक्दा आत्मनिर्भरताको आँट आउँछ। वक्तृत्व कला, भाषण, उद्घोषणले आर्जित ज्ञान अभिव्यक्त गर्न समर्थ बनाउँछ। हाजिरी जवाफले सामान्य ज्ञानमा प्रवीण बनाउँछ। नियमित स्वास्थ्य परीक्षणले स्वस्थ बन्न प्रेरित गर्छ। गायन, वादन, नृत्यले मनलाई फुरफुर बनाई आनन्दको अनुभूति दिन्छ।
खेलकुदमा सहभागी हुँदा अनुशासन र उत्साहको सिर्जना हुन्छ। विजेता बन्दा देशको प्रतिष्ठा अझ माथि उठाउने प्रेरणा प्राप्त हुन्छ। हर कार्यमा कुशल विद्यार्थी असल नागरिक बन्छ। उसले विद्या मार्फत समाजलाई जोड्छ, देशसँग विश्व जोड्छ। आफ्नो योगदानले सबैका सामु सुकृतिको छवि छोड्छ। विद्याका क्षेत्रमा नवीन आयाम दिन अग्रसर कास्की मोडर्नाइज्ड एकाडेमी, चाउथे, पोखरा।
अब प्रदेश समाचार। पौवादुङ गाउँपालिका 1 श्यामशिलामा निर्माण गरिएका 3वटा सिंचाई पोखरी सञ्चालनमा आएपछि स्थानीयलाई सहजता भएको छ। खेतीयोग्य उर्वर भूमि हुँदाहुँदै सिंचाई अभावमा जमिन बाँझो बन्दै गएको अवस्थामा पोखरी निर्माणले यहाँको 31 घर परिवारलाई एकैसाथ सिंचाई गर्न सहयोग पुगेको हो। पोखरी निर्माण भएपछि यहाँको वर्षौंदेखिको सिंचाईको समस्या अन्त्य भएको स्थानीय शुभराज राईले बताउनु भएको छ।
पोखरीले धेरै नै सहयोग गरेको पनि छ, सहज पनि हुन्छ होइन। अब लगभग 32-33 घर नै पुग्छौँ, पुग्नु चाहिँ होइन, 29 घर चाहिँ टोटलीमै छ। तर सबैले चाहिँ एकै खालको बाली चाहिँ लगाएको छैन, खोर्सानी लगाएको छ। अब खोर्सानी मलाई अलिअलि अब यतिखेर लाउने बेला होइन, पुसदेखि लाउँछ होइन पानी। अब योभन्दा अगाडि चाहिँ अब लाउँदै अब थोरैतिनो सागसब्जीको लागि चाहिँ अब लगाएकै छ, लगाइरहेको छ सबैले। तोरीमा पनि लगाएकै देखिन्छ होइन। सहज चाहिँ एकदम सहज छ। यो भयो भने भोलि पानी पुगेन बाँध्नु पर्यो भने अब यहाँबाट जोडेर तल्लो कान्लामा पुग्दैन पानी, अनि त्यो पछिको लागि चाहिँ एकदम सहज हुने भयो क्या। अब आज तैँले मलाई भोलि पर्सि उसलाई भने जस्तो हुन्छ। त्यसरी चाहिँ एकदम राम्रो भइरहेछ अहिलेसम्म चाहिँ।
किसानले कृषि कर्म गरेर आय आर्जनमा जोडिने अवस्था बनेको छ। सडकको राम्रो पहुँच रहेकाले सिंचाई पोखरी निर्माणले स्थानीयलाई फलफूल तरकारी लगायतको नगदे बाली खेतीका लागि सहयोग पुगेको गाउँपालिकाका उपाध्यक्ष ज्योत्सना राईले बताउनु भएको छ। सिंचाईका लागि मुहान नभएको ठाउँमा प्लास्टिक पोखरी वितरण गरेर पनि किसानलाई आवश्यक सहयोग गर्दै आएको उहाँको भनाइ छ।
तरकारी, कोपी, बन्दा, आलु जस्ता चाहिँ कम्तीमा पनि चाहिने तरकारीहरू चाहिँ कम्तीमा पनि यहाँका स्थानीय नागरिकहरूले उत्पादन गरेर बजारसम्म पुर्याएर घरायसी आर्थिक नीतिलाई जोडेर आर्थिक पाटोसँग जोड्नका लागि चाहिँ अहिले पौवादुङमा गाउँपालिकाले कृषि अन्तर्गत चाहिँ हामीले कृषि लक्षित कार्यक्रम अन्तर्गत सिँचाइको कार्यक्रमहरू भइरहेको छ, जस अन्तर्गत यहाँनिर अहिले दुई तीनवटा सिँचाइको कार्यक्रमहरू भइरहेको छ, पोखरीहरू निर्माण भइरहेको छ र यसबाट चाहिँ यहाँको स्थानीय नागरिकहरू मात्रै लाभान्वित नभएर यहाँबाट उत्पादन गरेका फलफुल तरकारीहरू चाहिँ बाहिरसम्म जाओस् भन्ने हिसाबले पालिकाले लगानी गरिरहेको छ। सोही अन्तर्गत कामहरू पनि भइरहेको छ।
वडा तथा गाउँपालिकाको पहलमा प्रदेश सरकारबाट प्राप्त 30 लाख बजेटबाट 3वटा पोखरी निर्माण गरिएको वडा अध्यक्ष राजेन्द्र राईले बताउनु भएको छ। चापे क्षेत्र तरकारी फलफूल लगायतको कृषि उत्पादनका लागि राम्रो सम्भावना भएकाले सिंचाईको सुविधा विस्तारले थप सहज भएको उहाँको भनाइ छ।
जम्मा अहिले 3वटा पोखरी छ। 3वटा पोखरीमा 2टा पोखरी कम्प्लिट भएर पाइपहरू पनि विस्तार भइसकिसकेको छ र एउटा पोखरी अलिकति माथि छ, त्यसको चाहिँ अब यो आर्थिक वर्षमा त्यसको काम हुँदैछ, त्यहाँ चाहिँ पाइपहरू विस्तार गर्ने क्रममा छौँ। यो सिँचाइको काम चाहिँ हामीले वडा मार्फत नै सिँचाइ कार्यालयमा सम्पर्क गरेर अहिले हामी यो सिँचाइको कामहरू भइराखेको छ र यो सिँचाइले चाहिँ हाम्रो यस क्षेत्रमा चाहिँ 30 घर परिवार चाहिँ लाभान्वित हुनुभएको छ।
पोखरी निर्माणले यहाँको पानी प्रयोग गरेर फलफूल तरकारी तथा नगदे बालीको खेती गर्न सहज भएको स्थानीयको भनाइ छ। अब आर्थिक समाचार।
सामाजिक सुरक्षा कोषले 1 खर्ब 26 अर्ब रुपैयाँ लगानी गरेको छ। सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक कविराज अधिकारीले कोषमा योगदानकर्ताबाट जम्मा भएको 95 अर्ब सहित 126 अर्ब रुपैयाँ सामाजिक सुरक्षा कोषले विभिन्न ठाउँमा लगानी गरेको जानकारी दिनुभएको छ। आठौं सामाजिक सुरक्षा कोष दिवसको अवसरमा बोल्दै उहाँले लगानी कार्यविधि बमोजिम मुद्दती खातादेखि विभिन्न ऋण पत्रमा लगानी गरेको बताउनु भएको छ। कार्यकारी निर्देशक अधिकारीका अनुसार 58 अर्ब 89 करोड़ बैंकको विभिन्न मुद्दतीमा लगानी भएको छ भने 32 अर्ब 19 करोड़ ट्रेजरी बिलमा, 21 अर्ब 76 करोड़ विकास ऋण पत्रमा, 4 अर्ब 52 करोड़ डिबेन्चरमा, 1 अर्ब 95 करोड़ म्युचुअल फण्डमा लगानी गरेको जानकारी दिनुभएको छ। त्यस्तै कोषले 20,000 योगदानकर्तालाई सापट्टि बापत 7 अर्ब 79 करोड़ 83 लाख रकम लगानी गरेको छ। योगदानकर्ता सापट्टि अन्तर्गत कोषले वार्षिक 5.2% ब्याज दरमा विशेष सापट्टि दिने गरेको छ भने 5.86% ब्याज दरमा घर तथा शैक्षिक सापट्टि दिने गरी दिएको अधिकारीले बताउनु भएको छ।
सामाजिक सुरक्षाका 9वटा मापदण्ड मध्येका 8वटा मापदण्ड अनुरूप सामाजिक सुरक्षाहरू प्रदान गरिरहेको छ। सामाजिक सुरक्षा कोषले योगदानकर्ता निजको पति वा पत्नी तथा 18 वर्षसम्मका छोराछोरी बिरामी हुँदा वार्षिक 1 लाखसम्मको उपचार खर्च कोषले बेहोर्छ। औपचारिक क्षेत्रका योगदानकर्ताको हकमा 10 लाखसम्मको घातक रोगको उपचार खर्च र 5 वर्षभन्दा बढी योगदान गर्ने योगदानकर्तालाई थप 9 लाखसम्मको औषधि उपचार खर्च समेत कोषले बेहोर्ने व्यवस्था छ। योगदानकर्ताको दुर्घटना हुँदाको वार्षिक 7 लाखसम्मको उपचार खर्च कोषले बेहोर्छ भने औपचारिक क्षेत्रमा काम गर्ने योगदानकर्ताको कामको सिलसिलामा भएको दुर्घटनाको सम्पूर्ण उपचार खर्च नै कोषले बेहोर्ने गर्दछ।
अधिकारीका अनुसार कोषमा श्रमिकहरूको आबद्धताका लागि 114वटा पालिकासँग MOU गरिसकिएको बताउनु भएको छ। केही पालिकाले योगदान रकम जम्मा गर्न थालिसकेको उहाँको भनाइ छ। अब अन्तर्राष्ट्रिय समाचार। हङकङको ताइपो क्षेत्रमा भएको आगलागीमा ज्यान गुमाउनेको संख्या 55 पुगेको छ। ताइपो क्षेत्रमा रहेको वाङफुकोट नामक विशाल हाउसिङ कम्प्लेक्समा आगो लाग्दा 279 जना भन्दा धेरै मानिस हराइरहेको बीबीसीले जनाएको छ। आगलागीबाट प्रभावित 7 भवनमध्ये 4वटामा आगो निभेको र बाँकी रहेको आगो बेलुकासम्म निभाउने अधिकारीहरूले आशा व्यक्त गरेको खबरमा उल्लेख छ। प्रहरीले निर्माण कम्पनीका 3 जनालाई पक्राउ गरेको छ। भवन निर्माणमा लापरवाही गरेको आरोपमा कम्पनीका 2 जना सञ्चालक र 1 जना सल्लाहकारलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। आगो सुरु हुँदा कम्प्लेक्सको मर्मत भइरहेको थियो। गुणस्तरहीन निर्माण सामग्रीको कारण आगो छिटो फैलिएको अग्नि नियन्त्रकहरूले बताएको प्रहरीले जनाएको छ। विगत 60 वर्ष यता भएको आगलागी मध्ये यो नै सबैभन्दा ठूलो भनिएको छ। वानफुक कोटमा 8वटा 31-31 तलाका अग्ला भवनहरू रहेका थिए। सन् 2021 को जनगणना अनुसार ती बहुतले भवनहरूमा 1984वटा अपार्टमेन्ट रहेका थिए। ती अपार्टमेन्टमा 4600 जना मानिसहरू बस्थे। आगो निभाउन 767 जना अग्नि नियन्त्रकका साथै 128 दमकल, 57 एम्बुलेन्स र झण्डै 400 बढी प्रहरी खटाइएका छन्। आग लागेको कारण खुलेको छैन। अब खेल समाचार। नेपाल प्रिमियर लिग NPL क्रिकेटमा सुदूरपश्चिम रोयल्सले लगातार चौथो जित हासिल गरेको छ। आज भएको पहिलो खेलमा सुदूरपश्चिमले लुम्बिनी लायन्सलाई 7 विकेटले हराएको छ। लुम्बिनीले दिएको 144 रनको लक्ष्य सुदूरपश्चिम रोयल्सले 18 ओभर 2 बलमा 3 विकेट गुमाएर भेटाएको थियो। सुदूरपश्चिमका विनोद भण्डारीले not out 69, Arif शेखले 39 run बनाएका थिए। लुम्बिनीका रुबेन अभिषेक गौतम र तिलक भण्डारीले एक-एक विकेट लिएका थिए। यसअघि किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको लुम्बिनी 19 ओभर 4 बलमा 143 रन बनाउँदा अल आउट भएको थियो। लुम्बिनीका कप्तान रोहित पौडेलले 35, दिलीप नाथले 31 रन बनाएका थिए।
सुदूरपश्चिमका अविनाश बोहरा र हरमित सिंहले 3-3 विकेट लिएका थिए। यो जितसँगै सुदूरपश्चिम 8 अङ्कसहित तालिकाको शीर्ष स्थानमा रहेको छ। लुम्बिनी 4 खेलमा 2 अङ्कसहित तालिकाको छैटौं स्थानमा रहेको छ। यस्तै आजै दिउँसो 4 बजे तालिकाको सातौं स्थानमा रहेको जनकपुर बोल्ट्स र पुछारमा रहेको पोखरा एभेन्जर्स खेल्दैछन्। दुवै टोलीले यस अघिका दुईवटै खेल हारेर अङ्कविहीन रहेका छन्। समाचारको अन्तमा पुनः एकपटक मुख्य समाचारहरू। जेनजी आन्दोलनमा आपराधिक कार्यमा संलग्न 500 भन्दा बढी पक्राउ, लुटिएका हतियार फिर्ता ल्याउन देशभर सेक्रेटरी अपरेसन सञ्चालन। नेकपामा समाहित भए 4 दल, एकतामा जोडिएका सहित एकीकृत हुने घटकको संख्या 16 पुग्यो। सामाजिक सुरक्षा कोषले गर्यो 126 अर्ब रकम लगानी, कार्यविधि बमोजिम मुद्दती खातादेखि विभिन्न ऋण पत्रमा लगानी गरेको उल्लेख। हङकङको अपार्टमेन्टमा लागेको आगलागीबाट ज्यान गुमाउनेको संख्या 55 पुग्यो। बेलुकासम्म आगो निभाउने अधिकारीद्वारा आशा व्यक्त। र लुम्बिनीलाई हराउँदै सुदूरपश्चिमको लगातार चौथो जित, यो जितसँगै सुदूरपश्चिम तालिकाको शीर्ष स्थानमा। एक्सप्लोर नेपाल न्युजको यो बुलेटिन यही सकिन्छ। हाम्रा प्रसारणहरू www.explorenepalnews.com का साथै युट्युब च्यानल र सामाजिक सञ्जालमा समेत हेर्न सकिन्छ। हवस् त, नमस्कार।
पोखराबाट पहिलो पटक सेटेलाइट मार्फत राष्ट्रिय स्तरको टेलिभिजन प्रसारण। एक्सप्लोर नेपाल टेलिभिजन HD। प्रतीक्षा गर्नुहोस्।
पर्यटनको राजधानी, देशको दोस्रो ठूलो सहर तथा मुलुककै सबैभन्दा ठूलो महानगरपालिका।